नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज असार महिनाको 23 गते मङ्गलबार, जुलाई 7 तारिक आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। आज मौद्रिक नीति सार्वजनिक भयो, तर मौद्रिक नीति के आयो के आयो बुझ्नै नसकिने आयो है। अहिलेसम्मकै सबैभन्दा छोटो होला यो मौद्रिक नीति, 5 मिनटमै सकियो होइन। अनि गएर 5 मिनट कति सेकेन्डमा सकियो भन्दैछ, 20 सेकेन्डमै सकियो अरे। अब यति छोटो मौद्रिक नीति त अहिले पहिलो नै होला। हुन त अब सरकार पनि अब नयाँ सरकार होइन, अब यो सरकार पनि पहिलो नै हो रासपाको सरकार। त्यो कारणले गर्दाखेरि पनि हरेक चिज पहिलो अनुभव गरिरहेछौँ हामीले र आजको मौद्रिक नीतिलाई पनि पहिलो नै अनुभव गऱ्यौँ। अब यति छोटो र यस्तो सर्टकट मौद्रिक नीति चाहिँ पहिलोपटक नै होला जस्तो लाग्यो। अब चाहिँ एउटा आशा बाँकी थियो, अन्तिम अस्त्र भन्न मिल्यो यसलाई चाहिँ। अब यो आशा बाँकी थियो, यो आशा पनि अब निराशामा परिणत भयो। अब चाहिँ यो सरकारले तत्कालको लागि क्षणिक वृद्धिभन्दा पनि लङ टर्म बेसिसमा चाहिँ अब भिजन लिएको जस्तो देख्न सकियो। सेयर बजार चाहिँ अब हामीलाई तत्कालै रियाक्सन गर्ने ठाउँ हो, त्यो कारणले गर्दाखेरि अब अर्थतन्त्रको ऐना पनि भन्ने गरिन्छ। अब तत्कालको लागि चाहिँ अब यो सेयर बजार पहिला जस्तो तरिकाले बढ्ने, पहिलाको मौद्रिक नीति अनि सरी पहिलाको सरकार, पहिलाका अर्थमन्त्रीहरू हुँदाखेरि जस्तो तरिकाले बजारले रियाक्सन देखाउँथ्यो त्यो तरिकाको रियाक्सन चाहिँ अब यसपटक नहुने भयो। त्यो चाहिँ हामीले अब निश्चित रूपमै बुझ्न सक्छौँ र अलिकति लङ टर्म बेसिसमा बजार जाने जस्तो देखियो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले मेन कुरा चाहिँ फन्डामेन्टली स्टकहरू, राम्रो स्टकहरूलाई चाहिँ फोकस गर्नुपर्ने जस्तो देखियो। किनभने अब सरकारले नै सुशासनको कार्यक्रमहरू घोषणा गर्दै गर्दाखेरि यो वर्ष नै सुशासनको वर्ष भनेर घोषणा गरिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अब छानबिनको कार्यक्रम अझ अगाडि बढ्ला, निरन्तर रहला होइन। अब यी कुराहरूले गर्दाखेरि चाहिँ बजार तत्कालै बढ्ला। अब हामी हरेक दिन बजार हेरेर बस्ने पहिलाको जस्तो अब सेन्टिमेन्ट चाहिँ रहेन। अब चाहिँ हामी आफ्नो कामलाई प्रायोरिटी दिँदै अब सेयर बजारमा चाहिँ अलिकति फन्डामेन्टल स्टकहरूमा लगानी गर्ने अनि छोडिदिने, त्यसपछि चाहिँ केही समय मार्केट नहेर्ने अनि सानोतिनो स्विङ तत्कालको लागि ट्रेड नगर्ने, केही मिड टर्म वा लङ टर्म अथवा पोजिसनल ट्रेड गर्ने अथवा लङ टर्म इन्भेस्टमेन्ट गर्ने अनि गएर फन्डामेन्टल स्ट्रङ स्टकहरूमा चाहिँ सिफ्ट गर्ने जस्तो चाहिँ देखियो। अब त्यो गर्दा बेटर होला जस्तो देखियो। तैपनि अब ब्याङ्क वित्तीय संस्थालाई चाहिँ थोरै मात्र केही टुच्च छोएको जस्तो देखिन्छ। तर अब यस विषयमा चाहिँ मलाई लाग्छ सरकारले जस्तो अस्तिको बजेटलाई प्रतिक्रिया लिनको लागि अब राखियो, त्यसपछि पछि स्पष्टीकरण दियो होइन। अब यो बजेट पनि कस्तो प्रतिक्रिया आउँछ भन्ने हिसाबले चाहिँ निकालिएको र अब यसलाई चाहिँ पछि सर्कुलर मार्फत पछि ब्रिफिङ गरिने र अब तत्काल विरोध भएको कुराहरूमा चाहिँ सर्कुलर मार्फत केही अब भनौँ न सम्बोधन गर्ने गरिआएको हो कि जस्तो चाहिँ लाग्यो मलाई। जे होस्, मौद्रिक नीति पछि चाहिँ अब ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ अब सर्कुलर आउँछ, आउनुपर्ने कुराहरू धेरै थियो। जस्तो ब्याङ्कहरूलाई सर्ट टर्म ट्रेड गर्न दिने एउटा नियम गराइदिएको भए हुन्थ्यो, किनभने ब्याङ्कमा लिक्विडिटी फालाफाल छ, कमसेकम ब्याङ्कले केही ट्रेड गर्थ्यो अथवा केही इन्भेस्ट गर्थ्यो होइन। सर्ट टर्म ट्रेड अथवा इन्भेस्टमेन्टको लागि त छँदैछ, सर्ट टर्म ट्रेड गरेर भए पनि उनीहरूले चाहिँ केही आफ्नो भनौँ न नाफा वृद्धि गर्नको लागि पनि ब्याङ्कहरूले केही सहयोग हुन्थ्यो, आगामी क्वार्टरमा रिपोर्टहरू राम्रो आउँथ्यो होइन, उनीहरूको चाहिँ अब त्यो हिसाबले पनि अलिकति भ्यालु बढ्थ्यो। अनि गएर माइक्रो फाइनेन्समा चाहिँ अब अन्य केही क्राइटेरिया राखेर अब राम्रो क्षमता भएका कम्पनीहरूलाई चाहिँ धेरै टाइट नगरिकन चाहिँ बोनस दिन सक्ने क्यापासिटी चाहिँ फुकुवा गरिदिए भए हुन्थ्यो होइन। अब त्यो क्यापासिटी भएर पनि दिन नपाउने नियम छ नि त, त्यसको लागि चाहिँ केही फुकुवा गरिदिएको भए हुन्थ्यो। अब हरेक कुराहरू छन्, अब यस्तो कुराहरू चाहिँ अब यसबाट आएन। अब सर्कुलर मार्फत केही समायोजन भएर आउँछ कि भन्ने चाहिँ अब आशा गरौँ। तर लङ टर्म बेसिसलाई हेर्नुपर्ने जस्तो देखियो। सेयर बजारमा चाहिँ अब हामी ट्रेड गरेर कमाउँछौँ भन्ने जुन हाम्रो अब योभन्दा अगाडि हामीले गरिरहेको थियौँ, कमाएको पनि थियौँ, त्यो सिनारियो थियो, त्यो चाहिँ अब यो वर्ष तोडिएला जस्तो चाहिँ देखियो है। समग्रमा आज बजार चाहिँ अब त्यो मौद्रिक नीतिको हल्लाले चाहिँ सुरुवातमा त माइनसमा ओपन भएको थियो कि क्यारे होइन, अनि त्यसपछि बजार बढेको हो होइन। बजार बढ्यो आधा घन्टा जति 11 बजेको समयमा मौद्रिक नीति आज आउँछ भन्ने न्युजहरू आइसकेपछि त्यसपछि चाहिँ अब लगानीकर्ता पोजिटिभ नै थिए, सानो करेक्सन आयो, हायर हाई हायर लोको श्रृङ्खला भयो, बिस्तारै बजार बढेको चाहिँ छ। तर मौद्रिक नीतिको हल्लाले चाहिँ बजारलाई पोजिटिभ त बनायो, तर मौद्रिक नीति आयो बजार बन्द भइसकेपछि त्यसले गर्दाखेरि अब यो मौद्रिक नीतिको खासै उपलब्धिमूलक उत्साहजनक चाहिँ हाम्रो लागि है, अब हुन त उपलब्धिमूलक नै हो, देशको लागि अर्थतन्त्रको लागि उपलब्धिमूलक नै छन्। अब विशेष गरी हाम्रो यो सेयर बजारलाई प्रत्यक्ष प्रभाव पार्ने कुराहरू चाहिँ केही पनि आएन। हामीलाई चाहिँ अब यो सर्ट टर्ममा उपलब्धिमूलक चाहिँ खासै देखिएन, तर अब आगामी सर्कुलरहरूमा केही कुरा एडजस्ट भएर आयो भने त्यो नै अब हाम्रो लागि उपलब्धि हुनेछ, नत्र भने चाहिँ अब जे छ एज it is एउटा निश्चित समयपछि चाहिँ बजारले बिस्तारै अपट्रेन्ड पनि लिन्छ र अपट्रेन्डपछि अब सामान्य करेक्सन अब यस्तै हुँदै बजार जान्छ। तर हामीले देखेका तत्कालका 1000 पोइन्टका स्विङ एकदम छोटो समयमा कमाउने आशा अब ती चाहिँ हामीले यथावत राखेर मार्केटलाई निहाल्दै बिस्तारै अब अगाडि बढ्नुपर्ने चाहिँ देखियो। समग्रमा आज अङ्क चाहिँ ठुलो अङ्कले बढेको हो। पछिल्लो समय चाहिँ ब्याङ्कले तानेको हो। आज फेरि 2 दिन घटेपछि आज फेरि ब्याङ्क फर्किएको थियो अनि ब्याङ्क फर्किएसँगै अन्य सेक्टरहरूले पनि सपोर्ट गरेको देखियो आज पनि। समग्रमा 24.57 अङ्क 0.93% बढेर 2651.68 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 40 करोडको कारोबार देखिन्छ। हिजो अस्तिभन्दा चाहिँ आज अलिकति कारोबार रकम बढेको छ, तर यो रकम पर्याप्त चाहिँ होइन। 210वटा कम्पनीको मूल्य बढ्यो, 57वटा कम्पनीको मूल्य घट्यो भने 10वटा कम्पनी अनचेन्ज रह्यो। आजको टप गेनरमा दुईवटा नयाँ कम्पनी छन्, त्यसपछि युएलबिएसएल परेछ अनि एमएचएल, एमएचसिएल, सिवाइसिएल, एचएचएल लगायतका कम्पनी छन्, तर त्यो बढाइमा त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ छैन, तर सामान्य बढाइ चाहिँ देख्न सकिन्छ। टप लुजरमा हेर्ने हो भने एनएलपी आज झन्डै झन्डै 14%ले घटेछ अनि गएर यो स्नो रिभर्समा आज सप्लाई आएछ 5%भन्दा बढीको गिरावट। यो चाहिँ टक्सार पिखुवा खोलामा पनि गिरावट छ, झापा अनि जिएसएलबिबी लगायतका कम्पनीमा चाहिँ अब गिरावट छ। गिरावटमा चाहिँ त्यस्तो ठुलो स्ट्रेन्थ छैन होइन। अब यो हेर्दा नयाँ कम्पनी घटेका हुन्, जुन बढिरहेको थिए तिनी घटेका हुन्, अरूमा स्ट्रेन्थ छैन, तर बढाइमा पनि त्यस्तो ठुलो स्ट्रेन्थ होइन। अब ब्याङ्क प्लस अन्य सेक्टरहरूले सपोर्ट गरेको हुनाले चाहिँ आजको माहौल राम्रै देखिएको हो। यो 24 अङ्कले बजार बढेको देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनी हेर्ने हो भने सरी जिबिआइएमई, सिओआरबिएल, अरू त डिभेन्चरको कारोबार भएको छ, अनि गएर एकेजेसिएल, आरएसएमएल, नोबिल र सिटी देखिन्छ भने टप भोल्युममा कारोबार गर्ने कम्पनी जिबिआइएमई परेछ आज चाहिँ 6,89,000 किता, एकेजेसिएल अनि गएर सिटी परेको छ। यो दुईवटा म्युचुअल फन्ड रहेछ भोल्युममा। ब्याङ्कमा चाहिँ सबैभन्दा धेरै किता भए पनि ग्लोबल आइएमई अलिकति लङ टर्मको लागि चाहिँ राम्रो छ है। मैले पहिलादेखि नै सबैभन्दा अब हाई क्यापमा हेर्ने हो भने ग्लोबल आइएमई चाहिँ वाच लिस्टमा राख्दा हुन्छ भनिरहेको कम्पनी, तर ब्याङ्क चाहिँ जुन लिँदा पनि जुन वाच लिस्टमा राख्दा पनि खासै फरक चाहिँ पर्दैन फेरि यति बेला यो रेन्जमा। अब सब इन्डेक्सहरू हेर्ने हो भने आज सबै ग्रिन छ। अब ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्क सेक्टरले चाहिँ आज 1%भन्दा बढीको वृद्धि देखायो अनि ट्रेडिङ इन्डेक्स पनि 1%भन्दा बढेको वृद्धि छ भने अन्य सेक्टरहरूमा चाहिँ सामान्य वृद्धि देखिन्छ, 1%भन्दा कमको वृद्धि छ। पछिल्लो समय जे होस् ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ चाम देखिन्छ। यो दुइटै सेक्टर चाहिँ लगभग अब हामी बाई गरेर पोजिसन लिन मिल्ने ठाउँमा चाहिँ देखिएको छ, मलाई चाहिँ त्यो लाग्छ। फ्लोर सिट हेर्ने हो भने आज पाँचवटा ब्रोकरबाट बाई भइरहँदाखेरि पाँचवटाको सेल रहेछ, 50-50को अवस्था रहेछ। 4 नम्बर ब्रोकरको चाहिँ युएन र डिभेन्चरको कारोबार भएको छ। अन्य सेक्टरहरू 58को हिजो अस्ति सेल थियो, आज बाई छ। त्यसै गरी 6, 39, 49को अब बाई गर्नेमा अलिक तल तल छन् यिनीहरू चाहिँ टर्नओभरको आधारमा अलिक कममा छन्, धेरै कारोबार गर्नेले चाहिँ बेचेका छन्। त्यसले गर्दाखेरि एकदमै पोजिटिभ हुने अवस्था पनि छैन र नेगेटिभ भइहाल्ने अवस्था पनि देखिँदैन। अब हामी चार्टमा जाउँ। अब चार्टमा हेर्ने हो भने क्यान्डल हेर्दाखेरि चाहिँ आज बुलिस मराबुजो क्यान्डल नै देखिन्छ होइन। हिजो बियरिस मराबुजो, आज बुलिस मराबुजो। यो दुई दिनको भल्युम अघिल्लो दिनको भल्युमसँग बराबर छ, हिजोको भल्युमभन्दा आज बढेको छ। ग्रिन क्यान्डलमा भल्युम केही बढ्न खोजेको छ, तर यो पर्याप्त होइन, तर केही आशा गर्ने ठाउँ चाहिँ देखिन्छ। एउटा लो लेभलबाट बढ्न खोजेको थियो, दुई दिन नेगेटिभ रह्यो, त्यसपछि आज फेरि फर्किन खोजेको छ। अस्ति यो क्यान्डलमा पनि सेम यही पोजिसन थियो, यसै गरी सबै सेक्टरहरू ग्रिन भएको थियो, ब्याङ्किङ सेक्टरले तानेको थियो। त्यसपछि फेरि अब दुई दिन घट्यो होइन, हिजो ब्याङ्किङ सेक्टरमै सप्लाई आयो, त्यसपछि फेरि आज उठ्ने कोसिस गरेको छ। अब यो मौद्रिक नीतिको जुन कारण थियो त्यसले चाहिँ बजारलाई केही पोजिटिभ बनाउनु खोजेको चाहिँ थियो, आजको माहौल चाहिँ त्यसैले क्रिएट गरेको हो। तर अब यो सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ हामी नेक्स्ट डेलाई हेर्नुपर्ने हुन्छ। अब खासै पोजिटिभ कुरा आएन, मैले भनिहालेँ, त्यसले गर्दाखेरि चाहिँ बजार अब भोलि फेरि बढिहाल्छ है, अब ल बढ्यो भन्न मिल्ने सिचुएसनमा चाहिँ अझै पनि देखिएन। बजार चाहिँ बिस्तारै अब कन्फ्युजनमा अब बढ्छ है भनेर एउटा उत्साह नभइकन नै बजार बिस्तारै माथि जाला जस्तो छ। खासै ठुलो मुभमेन्ट र खासै ठुलो एकदमै लङ भनौँ न लामो बढाइ चाहिँ अब खासै देख्न नपाइएला जस्तो छ। लगानीकर्ता निकै प्यानिक छन्, सानोतिनो बढाइमा पनि लगानीकर्ताले चाहिँ सेलिङ दिइहाल्छन् होइन। अब ठुलो एकदम लाख लाख किता बाई गरेर होल्ड गर्ने लगानीकर्ता इन्ट्री गर्छन् भने जति पनि सप्लाई आउँछ त्यो क्याप्चर गर्न सक्छन् रिटेलरको भने चाहिँ बजार अब स्ट्रङली माथि जाने हो, होइन भने अब एक दुई दिन बढ्ने, एक दिन घट्ने, एक दुई दिन बढ्ने। अब बायरहरू स्ट्रङ छन् भने केही ग्रिन हुँदै माथि जाला, होइन भने लामो समय साइडवेज हुँदै सानोतिनो अब इन्ट्राडेमै पनि सेलिङ, इन्ट्राडेमै केही बाइङ, त्यस्तै हुँदै बजार जाला जस्तो चाहिँ अनुमान देखियो। अब इन्डिकेटरबाट हेर्ने हो भने अब बाई सिग्नल आउन आउन खोजेको जस्तो देखिन्छ अब एमएसिडीले पनि, तर स्ट्रङ सिग्नल छैन। आरएसआई हेर्दाखेरि अब माथि नै छ, यति बेला नन ट्रेडिङ जोन हो हुनालाई यो 40को लेभल भनेको, तर एकदम न्यून 20को लेभलबाट फर्किएको हो, माथितिर पोजिटिभ डिरेक्सनमै छ। एडीमा खासै ठुलो इम्प्याक्ट छैन, यहाँनिर थोरै डिस्ट्रिब्युसन भयो, अब ठुलो अकुमुलेसन पनि छैन, ठुलो डिस्ट्रिब्युसन पनि छैन। मनी फ्लो इन्डेक्स हेर्ने हो भने अब एउटा पोजिटिभ डिरेक्सनमा छ, तर स्ट्रङली माथि लागेको अब एकदमै स्ट्रङ छ भन्न सक्ने अवस्था चाहिँ देखिएन। अब आजको क्यान्डलले एउटा बाई सिग्नल भ्यालिड गरेको छ न्यूनतम, किनभने लगभग लगभग यो 2640 आसपास चाहिँ एउटा भनौँ न एउटा रेजिस्टेन्स जस्तो पनि मान्न सकिन्थ्यो, अथवा EMA 5 डेजको लाइन थियो। यो लाइनलाई चाहिँ आज ब्रेकआउट दिएर माथि क्लोज भएको छ। एउटा नर्मल रूपमा चाहिँ लगभग लगभग बाई सिग्नल आयो है भन्न सकिने अवस्था चाहिँ छ, तर अहिलेको माहौल र अन्य कुराहरूले सपोर्ट नगरेको अवस्थामा चाहिँ यसैलाई मात्र भ्यालिड मान्न सकिँदैन। यसको लागि चाहिँ हामीले अन्य सपोर्टिभ कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ। अब यो मौद्रिक नीतिको समीक्षा के हुन्छ होइन, अब यसलाई चाहिँ विज्ञ विश्लेषकहरूले चाहिँ कसरी व्याख्या गर्नुहुन्छ, अनि गएर अब यसलाई आगामी दिनमा चाहिँ के हुन सक्ला अथवा केही के नीति नियमले चाहिँ अब कुन चाहिँ बुँदाले हाम्रो सेयर बजारलाई इम्प्याक्ट पार्ला अथवा होइन सर्ट टर्म अथवा लङ टर्ममा, ती कुराहरूको विश्लेषण भइसकेपछि फेरि अब बजार यदि पोजिटिभ मौद्रिक नीतिको विज्ञहरूले पोजिटिभ विश्लेषण गर्नुभयो भने त्यसले चाहिँ बजारलाई केही तान्ला, होइन भने चाहिँ बजार यसै गरी बिस्तारै मात्रै माथि जान सक्ने सम्भावना देखियो। बाईको लागि कन्फर्मेसन वेट गरौँ, सेलको लागि पनि कन्फर्मेसन वेट गरौँ, वेट एन्ड वाचको अवस्थामा मार्केट छ। तर अब ब्याङ्किङ इन्डेक्स अब सेक्टर वाइज हेर्ने भने ब्याङ्किङ इन्डेक्स एउटा लो लेभलबाट चाहिँ अब माथि फर्किएको हो, लगभग लगभग यो एरियाको ग्याप पनि फिल गरेर फर्किएको हो। मलाई लाग्छ ब्याङ्किङ सेक्टर योभन्दा तल चाहिँ जाँदैन जस्तो लाग्छ। यहाँनिर ग्याप थियो होइन, यो ग्यापलाई चाहिँ यति बेलाको करेक्सनले, यो जेनजी आन्दोलनको करेक्सन त्यसले चाहिँ फुलफिल गर्यो। त्यसपछिको करेक्सन भनेको चाहिँ लगभग लगभग अब यही लेभललाई टेस्ट गरेर फर्किएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो लेभलबाट फर्किएको हुनाले चाहिँ यही लेभललाई टेस्ट गरे पनि, पटक पटक टेस्ट गरे पनि योभन्दा तल चाहिँ बजार जाँदैन भन्ने लाग्छ। त्यसले गर्दाखेरि ब्याङ्किङ सेक्टरमा जो फस्नु भएको छ उहाँहरूले चाहिँ बिस्तारै एभरेज गर्दा हुन्छ, नयाँ बाई पनि गरेर राख्दा हुन्छ। ब्याङ्किङ सेक्टर जतिको स्ट्रङ र यसले जतिको रिटर्न दिने सेक्टर चाहिँ मैले अरू देख्दिनँ। यो चाहिँ लङ टर्म बेसिसमा हुनसक्छ। अब फेरि सर्कुलर मार्फत पनि ब्याङ्किङ सेक्टरलाई केही राहत हुने कुराहरू आउला। त्यसले गर्दाखेरि ब्याङ्क नबढेसम्म बजार बढ्दैन। त्यो कारणले गर्दा ब्याङ्किङ नै फन्डामेन्टल एउटा आधार हो, बेस हो होइन सेयर बजारको। त्यो कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरलाई चाहिँ यो बेला हामीले ढुक्क भएर लिँदा हुन्छ भन्ने चाहिँ मैले सल्लाह दिन्छु। डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि आज स्ट्रङ क्यान्डल बनेको छ, भल्युम पनि बढ्ने क्रममा छ। अब बुलिस इन्गल्फिङ क्यान्डल बन्दै माथितिर गएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर मैले पहिला पनि डेभलपमेन्ट ब्याङ्क चाहिँ अब केही किताहरू राख्दा हुन्छ है। अब यो जस्तो बियरिस ट्रेन्डमा पनि कहिलेकाहीँ बेला बेला मुभ आउने र बुलिस ट्रेन्डमा पनि कहिलेकाहीँ मुभ आउने खालको सेक्टर चाहिँ हो भनिरहेको हो। त्यो कारणले गर्दा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ केही मुभमेन्ट अब आउन खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। तैपनि अब कन्फर्मेसन कुर्ने हो भने अब भोलिको क्यान्डल हेरौँ, घटेको बेलामा चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई बिस्तारै पार्सियल्ली इन्ट्री गर्न मिल्छ भन्ने लाग्छ, किनभने फन्डामेन्टल पनि ठिकै छन्। फन्डामेन्टल राम्रो मध्येका हेरौँ है, ठिक अथवा बेठिक सबै छन्, तर फन्डामेन्टल स्टक जसले चाहिँ बोनस रेगुलर दिइरहेको छन् त्यस्तो स्टकहरू अब पोर्टफोलियोमा राख्दा हुन्छ। हाइड्रो सेक्टरको पनि अब फर्किने कोसिसमा छ, बाई कन्फर्म एकदमै होइन, तर सस्तो स्टकहरूमा जो फन्डामेन्टल मिडियम खालका छन्, धेरै घटेर बसेका छन्, 200-300 को रेन्जमा छन्, तिनी स्टकहरूमा फस्नु भएको छ भने मजाले एभरेज गर्दा हुन्छ हाइड्रो पावरमा। त्यो अब पनि डराउने हो भने अब त्यस्तो लगानी गर्दा चाहिँ सेयर बजारको लागि अब खासै कमाउनुहुन्छ जस्तो चाहिँ लाग्दैन मलाई है। अदर सेक्टर हेर्ने हो भने अदर सेक्टरमा सेन्टिमेन्ट अझै पनि पोजिटिभ भएको छैन, वेट एन्ड वाचमा देखिन्छ। नन लाइफको पनि सेम देखिन्छ, लाइफ इन्सुरेन्समा पनि अब सेम कन्डिसन छ। फाइनान्स, अब फाइनान्सको अवस्था हेर्ने हो भने यसले चाहिँ झुक्कैरहेको अवस्था छ। हुन त यसले चाहिँ अब यहाँनिर लोवर हाई लोवर लो बनायो, अब लोवर हाई फेरि लोवर लो बनाउने हो कि जस्तो पनि छ। तर अब यो लो क्याप सेक्टर केही मुभमेन्ट आउने, केही अब सेलिङ आउने भइरहेको छ। यसमा पनि लगानीकर्ता धेरै फँसेका छन्, त्यसले गर्दाखेरि ठुलो मुभमेन्टको आशा गर्न सकिँदैन। केही सर्ट टर्मको लागि केही मुभमेन्टको आशा गर्न सकिन्छ, त्यही पनि भोल्युम छैन आज, भोलि कन्फर्मेसन हेरेर मात्रै डिसिजन लिँदा हुन्छ। होटल सेक्टरमा भोल्युम बढेको छ तर क्यान्डल स्ट्रङ छैन। अब नेक्स्ट डे हेरौँ होइन, आगामी कारोबार दिन हेरौँ। म्यानुफ्याक्चरको पनि अहिले वेट गर्ने जस्तो देखिन्छ। इन्भेस्टमेन्टको पनि सेन्टिमेन्ट छैन। माइक्रो फाइनान्सलाई पनि हेर्ने हो भने भोल्युम पनि छैन, तर माइक्रो फाइनान्स एउटा बेस लाइनमा आएर बसेको छ। त्यो कारणले गर्दा एउटा सानोतिनो लोवर हाई भए पनि माइक्रो फाइनान्सले चाहिँ अब मुभ लिन्छ जस्तो लाग्छ। तर अब यसको लागि चाहिँ समय यति नै, अब तत्कालै भोलि नै बढ्छ भन्दैन, मैले सुरुवातमै विश्लेषण गरिसकेँ। अब नेप्से हामीले पहिला जसरी दगुर्थ्यो, जसरी अब स्विङ आउँथ्यो, त्यो तरिकाले चाहिँ स्पिडमा अब स्विङ आउनेवाला चाहिँ देखिँदैन होइन, यो वर्ष चाहिँ देखिँदैन। अब नेक्स्ट इयरहरूमा अब देशको जुन आर्थिक गतिविधिहरू छ त्यो सुधार हुँदै गएर राम्रो भयो भने अब आगामी मौद्रिक नीति अथवा आगामी वर्षहरूका नीतिहरू अथवा मौद्रिक नीतिका समीक्षाहरूमा चाहिँ अब केही कुराहरू परिवर्तन भयो भने त्यसले चाहिँ फरक परिस्थिति निम्त्याउला, होइन भने चाहिँ बजार यस्तै गरी बिस्तारै अब आफ्नो गतिमा लाग्ने जस्तो देखिन्छ। बजारले अब चाहिँ म्यानुपुलेट गर्ने भन्ने सिस्टम चाहिँ नहोला जस्तो छ। त्यो कारणले गर्दा लो क्याप अनि गएर फन्डामेन्टल विक कम्पनी, अब त्यस्तो कम्पनीहरूलाई चाहिँ अब बढाएर जसरी बजारमा अब फाइदा लिने काम भइरहेको थियो त्यो काम चाहिँ अब बिस्तारै रोकिन्छ जस्तो चाहिँ देखियो। अहिले समग्रमा हेर्दा banking sector, development bank, banking sector, banking र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति लङ टर्म बेसिसमा बिस्तारै किता थप्दा हुन्छ, हाइड्रोमा एभरेज गर्दा हुन्छ। त्यो बाहेक माइक्रो फाइनेन्समा एक दुईवटा स्टक 1000 आसपासको स्टकहरूलाई चाहिँ पोर्टफोलियोमा राख्दै गर्दाखेरि केही समय होल्ड गर्यो भने केही न केही स्विङ देला भन्ने आशा देखियो। अरू सेक्टरहरूलाई चाहिँ अहिले वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। अब चाहिँ मैले हजुरहरूको कमेन्टलाई लिन्छु। किरण लाल जोशी सरले म्यामको विश्लेषण एकदम नेचुरल छ अनि विश्वास गर्न सकिन्छ, मलाई एकदम मनपर्छ भन्नुभएको छ। Thank you so much. Ma'am हुनुहुन्छ होला कि सर हुनुहुन्छ, पक्कै फोटो म्यामको देखेँ, किरणलाल जोशी भनेपछि सर हुनुहुन्छ। धन्यवाद सर यति मिठो कमेन्टको लागि। शर्मिला राई म्याम हुनुहुन्छ होला, उहाँ पनि हजुरको विश्लेषण सही लाग्छ म्याम भन्नुभएको छ, एकदम धेरै धेरै धन्यवाद। अजय सरले एमएलबिबिएल एनालाइसिस प्लिज भन्नुभएको छ। अब यो खासै एनालाइसिस गर्नुपर्ने छैन सर है, अब किनभने माइक्रो फाइनेन्स सबै अहिले होल्ड गर्नुभयो हुन्छ, मैले अब यत्रो समय होल्ड गर्नुभयो अब बेच्नुहोस् भन्ने सल्लाह चाहिँ दिँदिनँ। फन्डामेन्टल ठिकै छ एमएलबिबिएल। अब माइक्रो फाइनेन्स चाहिँ एउटा बटम लागेको जस्तो लाग्छ मलाई, त्यसले गर्दाखेरि एउटा केही सानोतिनो भए पनि मुभ आउला, अब सके फाइदा नभए लस कभर गरेर मात्रै बेच्नुपर्छ है। एमपिएफएल पनि भन्नुभएको छ, अजय सरकै हो एमपिएफएल। एमपिएफएल अहिले चाहिँ होल्ड गर्नुहोस्। एमपिएफएलको 640देखि 660सम्मको चाहिँ अब टार्गेट देखिन्छ फर्स्टमा, 660 सायदै टच गर्ला, 660देखि 680सम्मको स्विङ आउँछ भने एकचोटि चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ। विवेक सरले एसएमएच पर्चेज प्राइस भन्नुभएको छ। अब हाइड्रोमा अहिले लो क्यापहरूमा त्यति धेरै इन्ट्री नलिगौँ होला सर, केही समय पर्खिनुहोस्, यसले पनि एउटा कन्फर्म दिएपछि मात्रै नगरौँला। अब लगभग लगभग यही 500देखि 520को आसपास देखिन्छ यसको चाहिँ एउटा सपोर्ट लेभल। यही लेभलमा अब पार्सियल्ली बाई गर्न सकिन्छ, तर सेन्टिमेन्ट स्ट्रङ छैन है, टाइम लाग्छ, यो अहिले पैसा होल्ड नगर्नु भए पनि हुन्छ। राजन सरले thank you ma'am भन्नुभएको छ। एसडिएल चाहिँ अब होल्ड नै गर्नु भन्न चाहेँ मैले, अरू हेरिनँ है, सरी। किशोर सरले ऊर्जा हाइड्रो कतिमा किन्दा फाइदा हुन्छ म्याम भन्नुभएको छ। ऊर्जा अब बाई रेन्जमै देखिन्छ, तर यसको पनि स्ट्रङ मुभमेन्ट त होइन। अब पहिला लिएर बस्नु भएको छ भने यही 225देखि 30सम्मको एरिया चाहिँ हजुरले एभरेज गर्न सक्नुहुन्छ। होइन नयाँ बाईको लागि हो भने पनि अझ केही भोल्युम आउन दिनुहोस्, केही कन्फर्मेसन चाहिँ वेट गर्नुहोस् है। यसमा पनि ठुलो सप्लाई चाहिँ छैन, तर अब होल्डिङ पनि छैन, अहिले एकदमै साइडवेज ट्रेन्डमा छ। पूर्ण सरलाई धन्यवाद भने, सुरज सरलाई धन्यवाद भने, बलराज सरलाई पनि धन्यवाद भने, हजुरको गाइडेन्स सही छ भन्नुभएको छ, thank you so much. Suresh सरले एमएसएचएलको बाई टार्गेट कति हुन्छ भन्नुभएको छ। एमएसएचएल अब यसको पनि बाई चाहिँ लगभग लगभग अब बटमै लागेको भने 560देखि 70सम्मको एरिया हेर्न सक्नुहुन्छ, तर चाहिँ अब भोल्युम एकदमै न्यून भएको अवस्था हो होइन।
यसमा बिस्तारै अकुमुलेसन हुन खोजेको जस्तो चाहिँ देखिन्छ। बाई गर्ने हो भने यो 560देखि 70सम्म चाहिँ पार्सियल्ली थोरै मात्र तपाईँले लगभग 20देखि 30% मात्रै इन्ट्री गर्न सक्नुहुन्छ अहिले। स्ट्रङ कन्फर्मेसन आएपछि पछि एड गर्नु होला है। श्यामगिरी सरलाई पनि thank you भने। होम सरले बहिनी एमपिएफएल बाई गर्दा हुन्छ होला भन्नुभएको छ। एमपिएफएल बाई गर्न त मिल्यो है, तपाईँले एकदमै टाइट स्टप लस राख्नुपर्छ। बाई गर्ने 620को आसपासमा तपाईँले स्टप लस राख्नुपर्छ। 600 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गरिहाल्ने तरिकाले चाहिँ बाई गर्न सक्नुहुन्छ। स्ट्रङ मुभमेन्ट छैन तर बिस्तारै अकुमुलेसन चाहिँ छ यसमा। सप्लाई आउने बेलासम्म अथवा अलिकति माथि स्विङ गएर लौ 580 सरी 680 आसपास पुगेर अब टार्गेट हिट हुन्छ कि त्यो भयो भने थोरै भए पनि अब प्रफिट बुक गर्न सकिन्छ। रिस्क लिन सक्नुहुन्छ भनिहालेँ मैले। 620 बिलो पाउनु भयो भने बेटर होइन, अहिले 622मा छ, 610-15मा लिएर तपाईँले चाहिँ अब खासमा अलि तलै 600सम्म अथवा 610सम्म लिन सक्नुभयो भने चाहिँ 580लाई स्टप लस राख्न सक्नुहुन्छ होइन। अलिकति माथि पर्नुभयो भने तपाईँले 600लाई स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ है। हवस् त, हजुरको कमेन्टलाई पनि मैले सकाएँ। अब धेरै कमेन्ट हेर्नुपर्ने छैन, बाई सेल केही पनि गरेको छैन अहिले, कसैले पनि गरिएको छैन होइन, त्यसले गर्दाखेरि खासै अब कमेन्टहरू पनि धेरै छैनन्। मैले लगभग यहाँ भएको मैले सकाइसकेको छु। समग्रमा मेरो आफ्नो विश्लेषण पनि मैले सकाइसकेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। यो भिडियो चाहिँ हजुरलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। हजुरको समय शुभ रहोस्। धन्यवाद।